नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ महेश बस्नेत। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध हुनुहुन्छ। उहाँले भन्नुभएको छ, अहिले नेपालमा भएको यो भदौ 23 र 24 गते भएको आन्दोलनको विषयलाई लिएर जेन्जीहरू आतङ्ककारी हुन्, यिनीहरू लुटेराको समूह हो र डाकाहरूको समूह हो र जेन्जीहरूलाई बहिष्कार गरौँ र यिनीहरूलाई निषेध गरौँ भनेर भन्नुभएको छ। अहिलेसम्म 30 वर्षसम्म यिनीहरूले शासन गरेको शासन सत्ता यिनीहरूले ढलाएर जनताहरूले यिनीहरूलाई पनि साथ दिएका थिए र नेताहरू दुलोभित्र लुकेर आफ्नो घर पनि छोडेर भागेका थिए। कयौँ नेताहरूको घर पनि जलाइएको थियो र उहाँले भन्नुभएको छ, म लगायत हाम्रा कति नेताहरूको घर जलाइयो र कसैका जुन चोर फटाहा र डाँका भ्रष्टाचारी हुन् तिनीहरूको घर जलाइएन, तर हाम्रो घर छानी छानी जलाइयो। तर एमाले त्यस्तो गर्दैन। एमाले भनेको देशको गौरव गर्न लायक पार्टी हो र एमाले भनेपछि मैले गौरव गर्छु। मेरो जन्म दिने पिता छुट्टै हुनुहुन्छ भने राष्ट्रको पिता चाहिँ केपी ओली हो र उहाँ हाम्रो लिडर हो भन्न मलाई गर्व लाग्छ। अब उहाँले भ्रष्टाचारलाई पनि देख्न सहनुहुन्न र देशलाई पनि भ्रष्टाचार मुक्त गराउनुहुन्छ र यस्तो हामीले नेता पाएका छौँ र लिडर पाएका छौँ भनेर उहाँले केपी ओलीको र एमालेको व्याख्या गर्नुभएको छ। अब हजुरहरूलाई के कस्तो लाग्छ? 30 वर्षसम्म यिनीहरूले शासन गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले पनि प्रमुख दल भएर सत्तामा गएकै हो, कतिपटक सत्तामा गयो र यिनीहरूले के कस्ता विकासहरू गरे, जनताको हितमा के कति गरे भन्ने सबै जनताहरूले देखिरहेकै छन्। र महेश बस्नेत उहाँले एमालेको प्रशंसा गर्नै पर्दैन, सबै जनताहरूले पनि एमाले के गर्यो, अरू अरू पार्टीले पनि के गरे भनेर सबैले मूल्याङ्कन गरेका छन्। पहिला जस्तो छैन, अहिले त सामाजिक सञ्जाल सबैका हातमा मोबाइल छन्। अब फेसबुक, युट्युब लगायत अब सबैले हेर्ने गरेका छन् र धेरैहरूले बुझिसकेका पनि छन् देशमा कसरी शासन सत्ता चलेको छ र हाम्रा नेताहरूले कसरी चलाइरहेका छन् र नेताहरू कस्ता छन् भन्ने पनि अब धेरैजसो बुझिसकेका छन्। र उहाँले आफूले भनिरहनु भएको छ, अब मलाई यसो दोषारोपण लाउने मान्छेहरूलाई कि म दोषी हुँ भनेर पत्ता लाउन पर्यो, होइन भने त्यसैलाई काट्छु पनि भन्नुभएको छ। अब उहाँलाई विभिन्न महिलाहरूसँग जोडेर पनि आरोप पनि लगाइँदै आएको हो र उहाँले त्यो आफ्नो विषयमा पनि उनीहरूले मलाई कि दोषी प्रमाण गर, होइन भने मैले काटिदिन पनि सक्छु भनेर त्यो भन्नुभएको रहेछ। र दोष निर्दोष, दोषी र निर्दोषी त अदालतले पत्ता लगाउने हो। अब हामी कसैलाई थाहा छैन, अब त्यो विषय थाहा हुने उहाँहरूलाई नै पर्यो। तर अहिले उहाँले भन्नुभएको छ, जेनजी आतङ्ककारी हुन्, अब यिनीहरू लुटेरा हुन्, डाँका हुन् उहाँले भन्नुहुन्छ। तर सबै जनताले उनीहरूलाई जनताले सबैले साथ सपोर्ट गरेर नै अब यो सत्ता ढाल्न सफल भएको हो र अहिले भनौँ जनताको सत्ता आएको छ भन्न पर्यो। अहिले जनताकै लागि आएको भन्ने छ। यिनीहरूले पनि काम के कसो गर्छन् त्यहाँपछि देखिँदै जाला। अहिले यसमा महेश बस्नेतको भनाइ हजुरहरूलाई कस्तो लाग्छ र उहाँले मेरो राष्ट्रकै पिता हो र मेरो जन्म दिने बुवा त छुट्टै हुनुहुन्छ र कर्म दिने बुवा केपी ओली नै हो र हाम्रो राष्ट्रको पनि राष्ट्रपिता केपी ओली नै हो भनेर भन्नुभएको छ र उहाँलाई त्यसको लागि धन्यवाद। र उहाँले भनेको जेन्जीहरूलाई आतङ्ककारी र लुटेरा, डाँका र फटा हो, यिनीहरू बदनामी हो र यिनीहरूलाई बहिष्कार गरौँ र निषेध गरौँ भनेर भन्नुभएको छ। यसमा पनि हजुरहरूको भनाइ के छ? र विभिन्न सामाजिक सञ्जालमा उहाँप्रति आएका आरोप प्रत्यारोपलाई को विषयमा लिएर पनि उहाँले कि पत्ता लगाउनु पर्यो र दोषी करार गर्नु पर्यो, होइन भने म काटिदिन्छु पनि भनेर भन्नुभएको छ। र उहाँको यो भनाइ पनि हजुरहरूलाई कस्तो लाग्छ? र उहाँले भन्नुभएको छ देशको पिता केपी ओली हो, अरू कोही पनि हुन सक्दैन, केपी ओली जतिको नेता हामीले अब कोही पनि पाउन सक्दैनौँ भनेर भन्नुभएको छ। उहाँको भनाइ हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।